नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकवृन्द, यति बेला नेपालको राजनीति एउटा नन पेपर जुन हिजो सार्वजनिक भएको थियो, त्यो पेपरबाट यति बेला नेपालको राजनीति तातिएको छ। कुनै बेला मधेसी मोर्चासँग 3 बुँदे सहमति गरेर 9 महिनाको सरकारका लागि समर्थन लिनुभएका प्रधानमन्त्री पुष्पकमल दाहालका लागि यो नन पेपरले गर्दा जुन अहिले राजनीतिक तातेको छ त्यसले सरकारलाई अप्ठ्यारो पारेको हो कि भन्ने सम्भावना पनि बढेको छ। विशेष गरी सरकारले यही बेलामा 100 दिन पुरा पनि गरेको छ, 3 महिना पुरा गरेको छ। यो 3 महिनाको अवधि सरकारको कस्तो रह्यो र सँगसँगै संविधान संशोधन विशेष गरी 4 कुरामा संशोधन गर्ने भनिएको छ। प्रादेशिक सीमाङ्कन, नागरिकता, भाषा, राष्ट्रिय सभामा प्रतिनिधित्व प्रणाली। मैले अघि नै कोट्याइसकेँ, नागरिकताको मुद्दा अत्यन्तै जटिल बनेर उठेको छ। मधेसी मोर्चासँग पुष्पकमल दाहालले गरेको 3 बुँदे सहमतिले अहिले नेपालको संविधान संशोधन हुन्छ या हुँदैन, नागरिकताको विषयमा विशेष गरी अङ्गीकृत नागरिकलाई मुख्य पदमा राख्न पाउने भनेर यो संशोधन गर्न लागि छ भन्ने हल्लाले अहिले राजनीतिक माहौल तातेको छ। यसै विषयमा चर्चा गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक श्रिकृष्ण अनिरूद्ध गाैतम। स्वागत छ।
धन्यवाद यहाँलाई।
आरामै हुनुहुन्छ?
आराम छु एकदम।
म कताबाट जाउँ, यता संविधान संशोधनबाट जाउँ कि सरकारको 100 दिनबाट जाउँ? म सुरुमा सरकारको 100 दिनतिर आउन चाहेँ। कस्तो लाग्यो तपाईँलाई यो सरकारको 100 दिनको यात्रा?
तकरिबन 250-300 दिनको बीचको सरकार हो यो। त्यसमा 100 दिन व्यतीत भयो, त्यति मात्रै हो।
अरू केही पनि छैन।
अरू त उहाँ भारत जानुभयो दुई पटक,
भारतका राष्ट्रपतिलाई यहाँ बोलाउनु भयो।
भारतका राष्ट्रपतिलाई यहाँ बोलाउनु भयो। उहाँ त आउन पहिल्यैदेखि तयारै हुनुहुन्थ्यो। पहिला राष्ट्रपतिजीको भ्रमण, नेपालका राष्ट्रपतिको भ्रमण रद्द भएको कारणले गर्दाखेरि चाहिँ नि विलम्ब हुन गएको हो। त्यो प्रोसेसमै थियो, त्यो प्रक्रियामै थियो। त्यस कारणले गर्दाखेरि यसको यस उहाँको समयमा राष्ट्रपतिजी आउनुभयो, त्यो अलग्गै कुरा हो। तर यसको सर्वाधिक यस सम्पूर्ण यस उहाँलाई प्राप्त हुने होइन। उहाँ दुईचोटि भारत जानुभयो। प्रत्येक प्रधानमन्त्री भारत जान्छन् र गोवा जानुभयो बिमस्टेकको उसमा, ब्रिक्स बिमस्टेकको चाहिँ उसमा, अनि चिनिया राष्ट्रपति भारतीय प्रधानमन्त्रीसँग प्रतीक्षालयमा उहाँको भेट भयो।
बिमस्टेकको हो।
त्यसले धेरै ठुलो प्रचार पायो कि मानव त्रिदेशीय सहकार्य नै त्यहाँबाट प्रारम्भ भयो कि जस्तो गरेर, अथवा सतै सतै घटनाक्रमहरू भएका छन् र तात्विक रूपमा हुनुपर्ने कुराहरू भएका छैनन्।
प्रत्यक्ष जनतालाई हुने खालको त्यस्तो काम सरकारले के गरेको पाउनुभयो?
अहिलेसम्म त पाएको छैन।
केही पनि छैन।
तपाईँको दृष्टिमा छ? जनताले केपी ओलीलाई हटाएर पुष्पकमल दाहाल नामक एउटा व्यक्तिलाई प्रधानमन्त्रीका रूपमा टेलिभिजनहरूमा देख्न पाए, अखबारहरूमा देख्न पाए, त्यहाँभन्दा बढी केही भएको छ?
मैले तपाईँलाई सोध्न चाहेको संविधान कार्यान्वयनको पाटोमा छिमेकीसँग त भेट गरिहाल्नुभयो होइन, पुनर्निर्माण र विकासको पाटोमा भूकम्पले थिलो थिलो बनेको नेपाल अनि सुशासन र भ्रष्टाचारको सवालमा केही चेन्जेस पाउनु भएको छ? केही देख्नुहुन्छ
होइन, सुशासन र भ्रष्टाचारको मामलामा त अख्तियार प्रमुखको मुद्दाले त्यतै त्यतै नै लग्यो। अख्तियार प्रमुखलाई चाहिँ महाभियोग लगाउने भनेर चाहिँ नि खोज्दा खोज्दै अहिले फेरि अर्कोतिर लागेको छ। त्यस कारणले गर्दाखेरि सुशासन र तपाईँको भ्रष्टाचार मुक्त समाजको कल्पना अलिकति टाढै होला। त्यो दिशामा त केही खास काम भयो जस्तो लाग्दैन।
अहिलेको परिस्थितिमा? भनेपछि सरकार बन्यो, सरकारले 3 महिना पुरा गर्यो।
निश्चय।
अब म आउन चाहे यतातिर संविधान संशोधनको हिजोदेखि अलिकता नेपालको राजनीति अलिकता तातेको अवस्था, संशोधन गर्ने विषय 4वटा त दलहरूले भेटाए हैन?
प्रादेशिक सीमाङ्कन, नागरिकता, भाषा, राष्ट्रिय सभाको प्रतिनिधित्व, यी चारवटा विषयमा संशोधन गर्ने भनेर नन पेपर जारी गरेको छ।
प्रतिनिधित्व।
त्यो सभासदहरूका दलहरूका हात हातमा पुगेको छ भन्ने कुरा सुन्या हो अथवा पढ्या हो।
अब यो जुन संविधान भन्ने चिज त्यसै बन्दैन, धेरै परिवर्तनपछि आउने चिज हो त्यो। नेपालको मूल कानुन, मूल कानुन सर्वस्वीकार्य हुन्छ कि असन्तुष्टिका स्वर सुनिँदा सुनिँदै पनि संविधान जारी हुन्छ?
हुँदैन, सर्वस्वीकार्य हुँदैन, हुँदैन, सर्वस्वीकार्य हुँदैन।
के हुन्छ? सर्वस्वीकार्य हुँदैन,
सर्वस्वीकार्य हुने भए संविधान लेख्नै पर्दैन। एउटा सर्वस्वीकार्य एउटा विधि निर्धारण गरिन्छ र त्यसै अनुसार अब शासन सञ्चालन हुन्छ भनेर त्यही नै सर्वस्वीकार्य हो भनेर अगाडि जहाँ संविधान लेखिन्छ, जब चाहिँ लिपिबद्ध गरिन्छ कुनै पनि कुरा, त्यसमा असहमति हुन्छन्। लिपिबद्ध गरिएका कुनै पनि कुराहरूमा असहमति हुन्छ।
असहमति हुन्छ।
सर्वस्वीकार्यता कुनै पनि हुँदैन। हामीले अब यसलाई अलिकति व्यापक ठुलो ल्यान्डस्केपमा हेरौँ, ठुलो व्यापक परिवेशमा हेरौँ कि विशेष विभिन्न चाहिँ सभ्यताहरू छन्, विभिन्न धार्मिक सम्प्रदायहरू छन् विश्वमा, र तिनीहरूका आफ्ना आफ्ना पवित्र ग्रन्थहरू छन्। त एउटा पवित्र ग्रन्थ वेदादि पवित्र ग्रन्थ यदि सबैलाई स्वीकार्य हुन्थ्यो भने वेदादि पवित्र ग्रन्थ नै सारा संसारको हुन्थ्यो। त्यो त अकाट्य छन् नि हिन्दूहरूका लागि, तर त्यो स्वीकार्य छैन इस्लामलाई, त्यो स्वीकार्य छैन क्रिस्चियनहरूलाई, त्यो स्वीकार्य छैन ज्युजहरूलाई, त्यो स्वीकार्य छैन यहाँसम्म कि बौद्धहरूलाई पनि सम्पूर्ण रूपमा स्वीकार्य छैन, केही आंशिक रूपमा चाहिँ स्वीकार्य होला। त बौद्ध ग्रन्थहरू पनि सबैको लागि स्वीकार्य छैन। त्यो त जे जति कुरा लिपिबद्ध हुन्छन् ती कुरामा सर्वस्वीकार्यता हुँदैन। यो प्राकृतिक सत्य हो, यो शाश्वत सत्य हो। यो शाश्वत सत्यलाई हामीले नकार्न सक्दैनौँ।
ओके, संविधान बन्दाखेरि दलहरू एक ठाउँमा आए, 90% एबभले यो संविधानलाई जारी गरे, हैन? पर्सेन्टको आधारमा हेर्दाखेरि एउटा पाटो, तराईको पाटो अलिकता असन्तुष्ट देखियो, त्यो असन्तुष्ट अझै पनि छ र हिजोको नन पेपरले त्यो खुलस्त पारेको पनि छ। अब म तपाईँलाई प्रादेशिक सीमाङ्कनको सवालमा आउन चाहे। म नागरिकतालाई विशेष प्राथमिकता राख्दैछु। यो प्रादेशिक सीमाङ्कनका विषयमा यो कसरी बुझ्नु भएको छ हिजोको नन पेपरलाई?
म चाहिँ पहिला त 90% जान्छु, त्यस पछाडि तपाईँको चाहिँ प्रादेशिक सीमाङ्कनमा आउँछु। 90% कसको? 90% कसको? उपस्थित सभासदहरूको 90%। ती 90%को दलहरूका प्रतिनिधि, मुख्यतः तीनवटा दलका प्रतिनिधि। अब ती दलका प्रतिनिधिहरूले विवेकको मत हालेका हुन्, विशेष गरेर संविधान सभामा संविधान रुजु गर्दाखेरि, संविधानलाई अनुमोदन गर्दाखेरि विवेकको मत हालिनुपर्छ। व्हिप जारी गरिएर होइन, टेक्निकल 90% होइन, प्राविधिक 90% होइन। यो गफ नगर्नु, उहाँहरूले यो गफ नगर्नु, किनभने यो मान्यता उहाँहरूले संविधान अनुमोदन गर्दा नै खण्डित गर्नुभएको छ। त्यहाँ दल हुँदैन, संविधान सभामा दल हुँदैन, संसदमा दल हुन्छ। संविधान सभामा प्रत्येक सदस्य स्वतन्त्र सदस्य हो, त्यसलाई विवेकको मत हाल्न दिएको हुनुपर्छ। दलको व्हिप हुनु हुँदैन, हुनु हुँदैन।
हुनु हुँदैन।
जब दलको व्हिप हुन्छ त्यो संसदको ऐन पारित भएको बराबर हो। ऐनमा मतभेद हुन सक्छ। अब त्यसो भने संसदमा विधेयक पारित हुँदाको अवस्था र संविधान पारित हुँदाको अवस्था एउटै होइन। भोलि उहाँले संविधान संशोधन गर्दा व्हिप जारी गरेर गर्न सक्नुहुन्छ
संसदमा, संविधान सभामा होइन,
संसदमा, संविधान सभामा होइन। त्यही भएर त्यो 90% एउटा टेक्निकल र एक प्रकारले लोकतान्त्रिक मूल्य मान्यतालाई ढाँटिएको हो, संविधान निर्माणको प्रक्रियामा ढाँटिएको हो।
त्यसमा पनि सन्तुष्ट हुनु हुँदैन। म तपाईँको कुरा गर्दैछु। अब यहाँनिर आउन चाहेँ, अब यो प्रादेशिक सीमाङ्कनको विषयमा यहाँ भनिएको छ कि देशभरिका सीमाङ्कन समस्या समाधान गर्न सङ्घीय सीमाङ्कन आयोग गठन गरी टुङ्गो लगाउने भनेर भनेको छ।
यो त पहिलेदेखि भनिआएको कुरा हो, त्यो त पहिलेदेखि भनिआएको कुरा हो। यसलाई मैले यसरी पनि भन्ने गरेको छु, विशेष गरेर सङ्घीय राज्य पुनर्गठन अथवा प्रादेशिक पुनर्गठन आयोग अथवा परिषद अथवा समिति एउटा पर्मानेन्ट बडीको रूपमा, एउटा स्थायी बडीको रूपमा, एउटा स्थायी निकायको रूपमा राख्न पनि सकिन्छ, ताकि सीमाङ्कन प्रत्येक निर्वाचनपछि अथवा आन्तरिक असन्तुष्टि चाहिँ समायोजन हुन नसक्दाखेरि त्यो प्रदेशमा बस्ने मान्छेहरू सन्तुष्ट नहुँदाखेरि चाहिँ सीमाङ्कनमा हेरफेर भइरहने कुरा हो।
नहुँदाखेरि।
सीमाङ्कन भन्ने कुरा हेरफेर नहुने भन्ने कुरा हो, तर एक पटक पनि निर्वाचन नगरिकन, एक पटक पनि प्रयोग नगरिकन कुन आधारमा उहाँहरूले संविधान संशोधन गर्नुहुन्छ, कुन आधारमा उहाँहरूले 7वटा प्रदेशको नक्सा संविधानबद्ध गर्नुभयो, कुन आधारमा त्यो भन्नु पर्यो, कुन आधारमा उहाँहरूले संविधानबद्ध गर्नुभएको छ, 7वटा प्रदेशको नक्सा संविधानबद्ध गर्नुभएको छ। यो संविधानबद्ध गरेको नक्सा के कारणले गर्दा अनुपयुक्त छ, के कारणले गर्दा अनुपयुक्त छ? एकपटक पनि निर्वाचन नभइकन, एकपटक पनि प्रयोग नभइकन कसरी उहाँहरूले संशोधन गर्न सक्नुहुन्छ?
ओके, संविधान जारी गर्दाको बखतमा जुन दलहरू थिए, मधेसी दलहरू पनि केही, र अहिले जुन बाहिर रहेका मधेसी मोर्चाले जुन मुद्दा उठाइरहेको छ, जुन माग गरिरहेको छ, म नागरिकतामा आउन चाहेँ। यो नागरिकताको सवाल के हो, कसरी बुझ्नु भएको छ? त्योभन्दा अगाडि एउटा प्रश्न तपाईँलाई, नेपालका राजनीतिक दलहरूले जनताको राजनीति गरेका छन् अथवा व्यक्तिगत राजनीति गरेको पाउनुहुन्छ?
यो त प्रत्यक्षलाई प्रमाण चाहिँदैन भन्छन् चाणक्यले। के छ भने त्यो प्रत्यक्ष देखिएको कुरा हो, जनताका लागि राजनीति गरेका छैनन्। आफ्नो निहित स्वार्थ, आफै आफ्नो तुष्टिकरणका लागि उहाँहरूले राजनीति गर्नुभएको छ। तर लोकतन्त्रको सौन्दर्य चाहिँ के हो भने उनीहरू स्वार्थ प्रेरित हुन्छन्। प्रायः राजनीति संसारभरि नै स्वार्थ प्रेरित हुन्छ। यसमा हामीले नेपाललाई अपवाद मान्न मिल्दैन। भारतको राजनीति पनि स्वार्थ प्रिय नै छ, स्वार्थकै लागि भइरहेको छ। नरेन्द्र मोदीको राजनीति पनि स्वार्थप्रिय नै हो। तर त्यो स्वार्थमा उनीहरूले आफ्नो स्वार्थ पुरा गरिरहँदा भोलिको स्वार्थ हेर्नका लागि जनताको मुद्दालाई सम्बोधन गर्नुपर्ने हुन्छ।
जनता त्यो गरिरहेका,
त्यो मिसिङ छ नेपालमा, त्यो मिसिङ छ। भारतमा पनि, बेलायतमा पनि, अमेरिकामा पनि। अहिले ट्रम्प र हिलारीको बिचमा जुन भइरहेको छ प्रतिस्पर्धा, त्यहाँ पनि आफ्नो स्वार्थ निहित छ। उनीहरू त्यो प्रेसिडेन्सीको लागि, उनीहरू त्यो राष्ट्रपतित्वको लागि प्रतिस्पर्धा गर्दैछन्। तर प्रतिस्पर्धा गरिरहँदा निर्वाचनलाई हेरेका छन् र निर्वाचनलाई हेर्दा हेर्दै फेरि अर्को टर्म, अर्को 4 वर्षपछिको टर्मलाई पनि हेरेका छन्।
जनतालाई छोडेका छैन।
अर्थात् अलिकति लङ टर्म छ। हामी कहाँ के छ, अलिकति परको हेरेर गरिराखेका छन्। त हामी कहाँ ओरा पनि एकदमै घरको सरहद, घरको सरहद पनि होइन, व्यक्तिगत सरहदभित्र बसेर उहाँहरू काम गर्दै हुनुहुन्छ।
दुई वर्ष सरकार नचलाउने भनेका दलहरू 9-9 महिना बाँडेर खान लागेका छन्, होइन?
निश्चय नै, निश्चय नै हो।
कन्डिसन हामी त्यस्तोमा छौँ। ओके, नागरिकताको सवाल तपाईँ अघि भन्नुभयो स्वार्थकै लागि राजनीति गरिरहेछन्, नागरिकताको सवालमा के बुझ्नुहुन्छ?
अब यसो छ, के छ भनेदेखि यो मैले अहिलेसम्म पनि नबुझेको कुरा के हो भने हामी कहाँ वंशजको नाताले नागरिकता हुने र अङ्गीकृत र एकपटक जन्मसिद्ध, संविधान सभाको निर्वाचनभन्दा अगाडि, पहिलाको संविधान सभाको निर्वाचनभन्दा अगाडि एकचोटि चाहिँ जन्मसिद्ध, त्यो जन्मसिद्धलाई फेरि अगाडि आउँदा त्यो चाहिँ के हुन जान्छ भने एकपटक मात्रै जन्मसिद्ध भयो, त्यस पछाडि चाहिँ वंशज नै।
वंशजकै
अब नागरिकता एकातिर वंशज र अङ्गीकृत,
अङ्गीकृत
वंशज र अङ्गीकृत नभएर नागरिकता र अङ्गीकृत हुनुपर्ने हो, हैन? केवल वंशज होइन, वंशज होस् जन्मसिद्ध होस्, त्यसको एउटा ब्रोड फ्रेमवर्क तयार गरेर त्यस पछाडि अङ्गीकृत। अङ्गीकृत भनेको चाहिँ के हो भने, अङ्गीकृत भनेको चाहिँ के हो भन्दाखेरि जो यो देशको नागरिक थिएन,
थिएन,
यो देशको नागरिक हुन आयो, हुन आइसकेपछि उसको शरीर चाहिँ राज्यको शिखरस्थ जुन त्यो पोजिसन जुन हुन्छ, जुन स्थान हुन्छ, त्योबाट चाहिँ वञ्चित हुन्छ।
त्योबाट चाहिँ वञ्चित हुनुपर्छ। किन हुनु भयो भने
ट्रेन्ड त्यो हो।
ट्रेन्ड चाहिँ अमेरिकामा पनि त त्यही हुन्छ, भारतमा पनि अङ्गीकृतले पाउँछ त, अङ्गीकृतले मन्त्रीहरू हुन पाउँछ, तर प्रधानमन्त्री बन्न पाउँछ? एउटा पनि अङ्गीकृत नागरिक भारतको प्रधानमन्त्री भएको छ? नेचुरलाइज सिटिजन भारतको पनि भएको छैन। त संसारमा हामी सम्भवतः विरलै पाउँछौँ होला, त्यस्तो कहीँ उदाहरण छ भने मलाई त्यति राम्रो जानकारी भएन। तर अमेरिका जस्तो लोकतन्त्रमा पनि हेनरी किसिन्जरले पनि पाएन, प्रेसिडेन्सीको दौडमा चाहिँ उनी जान पाएनन्, किनभनेदेखि उनी चाहिँ उसको नागरिक थिएन, जन्मसिद्ध अथवा वंशजको नाताले त्यो शरीर जुन चाहिँ अक्वायर्ड सिटिजनसिप हो, जसले सिटिजनसिप अक्वायर गर्छ हो, त्यसले चाहिँ नि त्यो चाहिँ वञ्चित हुन्छ, त्यसको शरीर चाहिँ वञ्चित हुन्छ, अरू पोजिसनको लागि होइन, तर राज्य प्रमुखको रूपमा, राष्ट्र प्रमुखको रूपमा चाहिँ नि त्यो पोजिसन होल्ड गर्न, त्यो अफिस होल्ड गर्न, त्यो कार्यालय सञ्चालन गर्न चाहिँ उपयुक्त मानिँदैन।
अङ्गीकृत नागरिकताकै बारेमा अहिले जुन खालको हिजोको जुन नन पेपर भनिएको छ, यो पासा फालेको हो भन्ने जस्तो हल्ला पनि आयो। राजनीतिमा पासा हैन, गिभ एन्ड टेकको राजनीति, त्यसमा पासा फालिँदाखेरि यस्तो खालको विरोधका स्वरहरू आए। भनेपछि के देख्नुहुन्छ र सरकारले पनि भनेको छ कि अङ्गीकृत नागरिकताले पाउनु हुँदैन, सरकारले पनि भनिसकेको अवस्था। अब हिजो चाहिँ जुन कुरा आयो नागरिकताको सवालमा, नेपालको संविधानको धारा 289 को उपधारा 1 को सट्टा देहाय उपधारा 1 मा राखिएको छ। यस संविधान बमोजिम नियुक्त हुने संवैधानिक पदमा वंशज र जन्मका नाताले नेपालको नागरिक भएको व्यक्ति वा अङ्गीकृत नागरिकता प्राप्त गरी कम्तीमा 10 वर्ष नेपालमा बसोबास गरेको व्यक्ति मात्र नियुक्तिका लागि योग्य मानिनेछ।
त्यो त अङ्गीकृतको लागि खुला गरेको भयो नि त, त्यो त सोझै छ नि, त्यो त पहिला पनि लेखिएकै हो। त्यो त जन्मसिद्ध र वंशजको आधारमा नागरिकले त पाउँछ नै, त्यसमा चाहिँ दुई मत नै भएन।
तर अङ्गीकृतको सवाल
जब अङ्गीकृतको लागि यो चाहिँ के छ भने यो प्रयोजन नागरिकतामा संशोधन गर्नुको प्रयोजन चाहिँ के हो भने अङ्गीकृतलाई खुला गर्नका लागि हो। अङ्गीकृतलाई शिखरस्थ पोजिसन संवैधानिक पदका लागि चाहिँ नि खुला गर्नको लागि।
तपाईँको जुन हिजोको
मेरो पर्सनल मत त मैले भनिसकेँ, मेरो व्यक्तिगत मत त भनिसकेँ, उसको शरीर वञ्चित हुन्छ, उसको शरीर वञ्चित हुनुपर्छ। यो अन्यायपूर्ण लाग्न सक्छ, तर उसको शरीर वञ्चित हुनु, अन्यथा ठुलो समस्या हुन्छ।
केही मधेसी नेताहरूले पनि भनिसक्नु भएको छ कि संसारमा कहीँ नभएको चिज नेपालमा मात्रै किन उ गर्ने, छ त संसारमा अरू ठाउँमा पनि छ नि भन्ने कुरा उठाउनु भएको छ उहाँहरूले। त्यो के का लागि त त्यसो भए?
संसारमा कहाँ केही मुख्य मुख्य देशका हामी उदाहरण लिन्छौँ, भर्खर भर्खर बन्दै गरेका देशहरूको, जस्तै भारतकै कुरा गर्नुहोस् एकैछिन, 47मा जब स्वतन्त्र भयो त्यस थुप्रै मानिसहरू पाकिस्तान अथवा बङ्गलादेश, आजको बङ्गलादेश भएका ठाउँमा इस्ट पाकिस्तान र वेस्ट पाकिस्तान भन्थ्यो त्यो बेलामा, त्यहाँ जन्मेका मानिसहरू थिए। आइके गुजराल नै हुन्, तर त्यो त पार्टिसनभन्दा पहिलाको अवस्था थियो, भारतमै जन्मेका थिए। इरानमा जन्मेको मान्छे त आएन नि, इरानमा जन्मेको मान्छे त आएन नि, अफगानिस्तानमा जन्मेको मान्छे त आएन नि। युनाइटेड इन्डियाका चाहिँ नि मानिसहरू, त्यो पुस्ताका मानिसहरू चाहिँ स्वतः भारतका नागरिक भए, स्वतः भारतका नागरिक मानिए। त अब अहिले त हुँदैन नि त्यो कुरा। अहिले जुन पाकिस्तान बनिसकेपछि जन्मेका जो मान्छे छन् ती मानिसहरू तिनैका वंशज हुन सक्छन्, तिनैका सन्तति हुन सक्छन्, तर भारतमा आए भनेदेखि चाहिँ उनीहरू भारतीय वंशजका नाताले नागरिक हुँदैनन् अथवा भारतीय नागरिक हुँदैनन्, अङ्गीकृत नागरिक हुन्छन्। सोनिया गान्धीको पोजिसनमा जान्छन्।
भारतमा पनि त्यो छ,
भारतमा सम्भवतः बन्देज त लगाएको छैन, बन्देज लगाएको छैन, तर पब्लिक ओपिनियन।
तर संविधानले पनि त्यस्तो खालको कुरा त लेखेको छैन। 289 को उपधारा 1 मा संवैधानिक निकायको पदमा यस संविधान बमोजिम नियुक्तिको लागि वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गरेको व्यक्ति, नेपालको अङ्गीकृत नागरिकता प्राप्त गरेको व्यक्ति वा जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको व्यक्ति समेत योग्य हुनेछ भनेर लेखेको छ। त्यसो भए यो नागरिकताको इस्यु के हो त?
यसलाई अझ प्रश्न भन्नु त।
राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रदेश प्रमुख, मुख्यमन्त्री, प्रदेश सभाको सभामुख र सुरक्षा निकायका प्रमुखको पदमा निर्वाचित, मनोनित वा नियुक्ति हुन वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गरेको हुनुपर्नेछ। तर माथि उल्लेखित पद बाहेक अन्य संवैधानिक निकायको पदमा वंशजको आधारमा नागरिकता प्राप्त गरेको र अङ्गीकृत नागरिकता प्राप्त गरेको व्यक्ति जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको व्यक्ति योग्य हुन्छ।
तर दुई तीनवटा कुरा हो। यहाँ मुख्य आकर्षणको विषय के हो भन्नुहुन्छ भने प्रधानमन्त्री, राष्ट्रपति, उपराष्ट्रपति, मुख्यमन्त्री मुख्य आकर्षणका विषयहरू हुन्। अब विशेष गरेर यो मुद्दा चाहिँ अङ्गीकृत नागरिकले पनि हुन पाउनुपर्छ भनेर कहाँबाट उठाएको छ? मधेसबाट, मधेस, पूर्वी मधेसबाट, मुख्यतः मधेसी समुदायबाट उठाएको छ। पहाडी समुदायबाट यो कुरा उठाएको छैन। पहाडी समुदायमा त यो कुरा उठेको छैन, यसको बरु प्रतिरोधमा छ, विरोधमा छ। त किन त्यो चाहिँ यो मतभेद छ? के कारणले गर्दा मतभेद छ? त्यो के छ भन्दाखेरि मधेसमा आज राजनीतिमा सक्रिय धेरै पात्रहरू यो हुन सक्छ कि हिजो भारतमा जन्मेर मधेसमा बसेका र अङ्गीकृत नागरिक लिएका, त्यसमा पनि विशेष गरेर महिलाहरू जो विवाह गरेर यहाँ आए र विभिन्न कारणवश अहिले फेरि राजनीतिमा हुनुहुन्छ उहाँहरू, त उहाँ राजनीतिमा भएको कारणले गर्दा के उहाँहरूको लागि त्यो पदमा बन्देज लाग्ने, त्यो ठाउँमा बन्देज लाग्ने, त्यहाँ जान नपाउने भने के नेपाल के कारणले गर्दाखेरि चाहिँ यिनीहरूको आकर्षणको विषय भयो त? के कारणले गर्दाखेरि चाहिँ भोलि बिहारबाट, युपीबाट अथवा भारतबाट यहाँ विवाह गरिदिन्छन् अथवा यहाँको वरले उताको वधु ल्याउने सुविधा प्राप्त गर्छ त? यदि सुरुमै यसलाई चाहिँ सेकेन्ड क्लास मानिन्छ भने के भनेर उनीहरूले दिन्छन्? यो विभेदपूर्ण छ भन्ने उनीहरूको भनाइ हो। तर त्यो कुरालाई खुला गर्न साथै, त्यो कुरालाई तपाईँले खुला गर्न साथै भोलिको समस्या चाहिँ नै विकराल हुन सक्छ। भोलि नेपाल वास्तवमा अङ्गीकृतहरूको लागि धेरै ठुलो आकर्षणको थलो बन्न सक्छ।
तर नेपालको अङ्गीकृत नागरिकता प्राप्त गरेको व्यक्तिको हकमा कम्तीमा 10 वर्ष जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको व्यक्ति र धारा 11 को उपधारा 6 बमोजिम नेपालको अङ्गीकृत नागरिकता प्राप्त गरेको व्यक्तिको हकमा कम्तीमा 5 वर्ष नेपालमा बसोबास गरेको हुनुपर्नेछ। त्यो पनि संवैधानिक निकायको प्रमुखहरूमा पदको लागि। त्योभन्दा माथिको अब जुन अङ्गीकृतले पनि अघि तपाईँले भने जस्तो राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, मुख्यमन्त्री राज्यको, अहिले त हामी राज्यको पुनर्रचनामा 7वटा प्रदेश बनाइसकेका छौँ, प्रदेशको मन्त्री पनि हुने होला। त्यसको लागि राजनीति हो त यो? त्यसो भए
त्यसैको लागि त राजनीति
सामान्य मान्छेले बुझ्दा
हो, त्यसैको लागि त राजनीति हो।
नेता नेताको राजनीति हो, मधेसी जनताको पनि होइन, नेताको मात्रै राजनीति हो।
निश्चय नै यो मधेसी जनताको हो भनेर चाहिँ प्रिटेन्डिङ अथवा त्यो देखाइएको, तर वास्तवमा यो उनीहरूकै स्वार्थ अनुरूप उनीहरूकै एडजस्टमेन्टको लागि हो। र विशेष गरेर उहाँका कतिपय जुन ती दलहरूमा सक्रिय
उनीहरूकै एडजस्टमेन्ट भन्दा जनताको लागि कि नेताको लागि
नेताको लागि एकैछिन तपाईँले सीमाङ्कनको प्रश्न गर्नु भएन त सीमाङ्कन यही जोडिएको सीमाङ्कनमा भन्छु, सीमाङ्कनमा झापा मोरङ सुनसरी किन भनिँदैछ? कसैले विचार गरेको छ गम्भीरतापूर्वक? झापा मोरङ सुनसरी, झापा मोरङ सुनसरी किन भनिँदैछ? यसको पछाडिको कारण के हो? किनभने मधेसी आन्दोलनका अग्रनायक चाहिँ उपेन्द्र यादव हुन्, यो सबैलाई थाहा छ।
हो?
फोरमबाट, मधेसी जन अधिकार फोरमबाट उनकै नेतृत्वमा त्यो आन्दोलन भएको र मधेस प्रदेशको कुरालाई प्रखर रूपमा वाणी दिने पनि उपेन्द्र यादव नै हुन्। पछि गएर अरूहरूले जोइन गरेका हुन्। आजको मधेसमा बनेको, मध्यपूर्वी मधेसमा बनेको सप्तरीदेखि पर्सासम्मको भूमिमा उपेन्द्र यादवको कन्स्टिट्युएन्सी छैन, घर छैन। उपेन्द्र यादवको घर छ सुनसरीमा। उपेन्द्र यादवको कन्स्टिट्युएन्सी हो सुनसरी। अब सुन्नुहोस्, भोलि प्रादेशिक निर्वाचन हुँदा एउटा आकर्षणको विषय के हुन्छ भन्दाखेरि मुख्यमन्त्री त्यो मधेस बनाएको, मधेस प्रदेश बनाएको, मधेसमा एउटा प्रदेश बनाएको, एउटा वा दुईटा प्रदेश बनाएको श्रेय त उपेन्द्र यादवलाई जान्छ नि। उपेन्द्र यादवलाई जाँदा जाँदै पनि उपेन्द्र यादवले त्यो क्षेत्रको प्रतिनिधित्व पनि गर्न सक्दैनन् र नेतृत्व पनि गर्न सक्दैन। अब प्रदेश छुट्टिसकेपछि राजनीति छुट्टिन्छ। राष्ट्रिय राजनीतिमा भूमिका आफ्नो ठाउँमा छ, तर प्रादेशिक राजनीति जसले डिटरमाइन गर्छ, जसले निर्धारण गर्छ राष्ट्रिय राजनीतिलाई, त्यो राजनीतिबाट उपेन्द्र यादव पाखा पर्छन्। अब उपेन्द्र यादव, मैले यसलाई चाहिँ मिहिन गरिहेरेको छु कि वैयक्तिक स्वार्थ राजनीतिमा कहिलेकाहीँ बडो दुर्घटनामय भनेर जान्छ।
अहिलेको कन्डिसन त्यही हो।
अहिलेको कन्डिसन त्यही।
अब भनेपछि संशोधन गर्ने जुन चारवटा विषय छन्, यी विषयमा विषय त रोजे दलहरूले, तर के के कुरालाई संशोधन गर्ने प्राथमिकता दिनेमा चाहिँ दलहरू अल्मलिएको अवस्था हो अहिलेको अवस्था?
अब जसले यो नन पेपर ल्यायो, त्यो नन पेपर वर्कआउट गरेरै ल्याएको होला र यो यति प्याकेज, यो चारवटा विषयको प्याकेज मधेसीहरूलाई दिइसकेपछि त्यसपछि उनीहरूलाई यो अनुकूल लाग्ला, राम्रो लाग्ला र प्रक्रिया अगाडि बढ्ला, आफ्नो राजनीति पनि भावी राजनीति पनि जोगिएला।
संशोधन त गर्ने नै भयो, तर उहाँहरू पनि भन्नुभएको छ नि हामीसँग त आएको छैन।
उहाँहरूले त्यसो भन्दा भन्दै पनि नन पेपर बनाउनेहरूको कुरा गरेँ मैले, उहाँहरूको एजम्पसन, उहाँहरूले सोचेको कुरा त्यो होला,
बुद्धिजीवीहरूले त्यो सोच्दिनु भयो।
राइट। अब त्यसमा प्रधानमन्त्री पनि होला सँगसँगै। के छ भन्दाखेरि नन पेपर जब चाहिँ उनले प्रस्ताव गरे भनेदेखि, नन पेपरको रूपमा प्रस्ताव गरे भनेदेखि चाहिँ पक्कै पनि उनको पनि यसमा चाहिँ सहमति होला र केही न केही एउटा लेभलमा मधेसी नेताहरूसित पनि उहाँको कुरा भएको होला। पोजिसन बाहिर बोल्ने, अडान लिने फरक कुरा हुन्छन्, भित्री अलग्गै कुरा भइरहेका हुन्छन्। अघि नै भने मैले सीमाङ्कनको कुरा, झापा मोरङ सुनसरी, झापा मोरङ सुनसरी, मानौ यो चाहिँ एकदमै थेगो जस्तो भएको छ।
प्रदेश सीमाङ्कनको कुरामा पनि चुप्प लागेर बसेको प्रदेशलाई पनि अलि टुक्र्याउन खोजिँदैछ अहिलेको जुन यो प्रस्ताव छ। यसले त यो संविधान त गन्जागोल कार्यान्वयनको पाटोमा त धेरै गन्जागोल देखिने।
अब कति माघ 7 2074 भन्दा अगाडि तिनै तहको निर्वाचन भएको हुनुपर्छ।
आउँछु म त्यहाँ आउँछु, त्यहाँ आउनै छु। के गर्छन् त त्यसो भए दलहरूले? संविधान त जारी गरे, अब यिनै मुद्दामा अल्झिएर बस्छन्।
अनि यी मुद्दाबाट बाहिर निस्किनुपर्छ। यी मुद्दाहरू जस्तै प्रादेशिक सीमाङ्कनको, नागरिकताको, भाषाको, राष्ट्रिय सभाको प्रतिनिधित्वको कुरा भन्ने कुरा चाहिँ भोलि पनि परिवर्तित हुन सक्छन्, भोलि पनि बदलिन सक्छन्। एकपटक कार्यान्वयनमै जानुहोस्, संविधान त तपाईँहरूले जे व्यवस्था गर्नुभएको छ त्यसलाई कार्यान्वयनमा लानुहोस्। कार्यान्वयनमा लाने भनेको तिनै तहको निर्वाचन गर्नुहोस्। केही न केही अध्ययन गरेर, केही न केही बुझेर नै संविधान जारी गर्नुभएको थियो होला, संविधानमा यो व्यवस्था गर्नुभएको थियो होला। त कार्यान्वयनमा जानुहोस् र कार्यान्वयनमा गएर जहाँ जहाँ त्रुटि देखिन्छ, जहाँ जहाँ भुल देखिन्छ, जहाँ जहाँ समस्या देखिन्छ त्यहाँ संशोधन गर्नुहोस्। विधि त त्यही, गर्ने तरिका त त्यही हो।
संविधान जारी भएको एक वर्ष भएको छैन। संविधान संशोधन गर्ने भनेर पहिला पनि भइसक्यो, अहिले पनि सुरुवात हुँदैछ। तपाईँको नजर, एउटा राजनीतिक विश्लेषकको नजरमा नेपालको राष्ट्रियता यति बेला कमजोर हुँदै गएको अवस्था हो?
राष्ट्रियता 62-63 पछि, 62-63 पछि राष्ट्रियता पनि एक प्रकारले सङ्क्रमणमा परेको हो, एक प्रकारले सङ्क्रमणमा परेको। 62-63 पछि भनेको किन भनेको मैले एकदम पोजिटिभ टर्ममा भनेको। राष्ट्रियताको परिभाषा पनि स्थिर हुँदैन, स्थायी हुँदैन। राष्ट्रियतालाई क्रमिक रूपमा एउटा विकसित हुँदै जाने क्रमकै रूपमा हामीले बुझ्नुपर्छ। त हामीले जुन राष्ट्रियताको मान्यता थियो हामी कहाँ, जस्तो खालको परिभाषा हामीले बुझेका थियौँ अगाडि, अहिले बिस्तारै जाँदै गर्दाखेरि चाहिँ होइन, यो त एउटा सेयर्ड आइडेन्टिटी रहेछ, सबैको सेयर्ड रहेछ। हिजो एक थरीले के मान्थे भने सेयर्ड होइन, अरू सबै गाँसिन आएका हुन्, जोडिन आएका हुन्, तर मुख्य चाहिँ नेपालका बाहुन, क्षेत्री र पहाडी, विशेष गरेर पहाडी समुदायको जुन चाहिँ नि परिवेश छ, जुन खालको चाहिँ नि सोच छ, भाषा वेशभूषा छ, त्यही नै राष्ट्रियताको मानक हो। र त्यसैमा जब अरू गाँसिन आउँछन् त्यतिखेर चाहिँ त्यो राष्ट्रियता हुन्छ।
ए भनेपछि राष्ट्रियता पनि परिवर्तनशील छ।
राष्ट्रियता सम्बन्धी बुझाइ परिवर्तनशील छ।
तर राष्ट्रियता शब्द चाहिँ परिवर्तनशील होइन।
शब्द आफैमा परिवर्तनशील होइन, तर बुझाइ परिवर्तनशील छ।
अघि तपाईँ गाँसिने कुरा गर्नुभयो नि, मैले यस मानेमा कुरा उठाउँदैछु। राष्ट्रियता कमजोर भयो भनेर यस मानेमा भन्दैछु, संविधान जारी भइसकेपछिको जुन कन्डिसन अहिले देखिएको छ कार्यान्वयनको पक्षमा, कार्यान्वयन पक्ष फितलो हुनु भनेको राष्ट्रियता कमजोर भएर फितलो भएको अवस्था हो कि होइन?
संविधान नै कमजोर भएर हो। के भनेदेखि राष्ट्रियता त संविधानसँग जोडिएकै विषय भइहाल्यो नि, संविधानसँगै जोडिएको विषय। राष्ट्रियतालाई व्यापक रूपमा परिभाषित केले गर्छ भने संविधानले त गर्छ नि। संविधान लेखिसकेपछि एउटा बुझाइ हुन्छ, एउटा एब्स्ट्र्याक्ट सोच हुन्छ। त्यो एब्स्ट्र्याक्ट सोचलाई चाहिँ हामीले केमा ल्याउँछौँ भने मूर्त रूपमा ल्याउँछौँ, साकार बनाउँछौँ। निराकारलाई हामी साकार बनाउँछौँ। त्यो निराकारलाई साकार बनाउँदाखेरि कहाँबाट प्रतिबिम्बित हुन्छ भने संविधानबाट। जब संविधान कमजोर छ भने राष्ट्रियता स्वतः कमजोर हुन्छ। हाम्रो संविधानको मामलामा हाम्रो संविधान जसलाई चाहिँ असोज 3, 2072 जारी गरियो, हाम्रो छिमेकी देशले, हाम्रो भारतले त्यसप्रति आपत्ति जनायो। भारतीय परराष्ट्र मन्त्रालय अथवा विदेश मन्त्रालयले चाहिँ 3 पटकसम्म विज्ञप्ति जारी गर्यो।
संविधानको स्वागत गरेको अवस्था छैन।
अब जब हाम्रो संविधानमाथि चाहिँ भारतले त्यत्रो प्रश्न गर्यो, त प्रश्न गरेर प्रश्न मात्रै गरेन, उसले मधेसीहरूको प्रत्यक्ष समर्थनमा प्रस्तुत भयो। तर हामी कहाँ यहाँ संविधान बनाउनेहरू, संविधानप्रति मेरा पनि असन्तुष्टि छन्, तपाईँका पनि छन्। मेरा एकदमै प्रखर र एकदमै सुन्नुपर्ने असन्तुष्टिहरू छन्, म लेखी पनि रहेको छु। तर जसले संविधान बनाए उनीहरू त सन्तुष्ट भएर बनाएका होलान्। त उनीहरूले बनाएको संविधान,
उनीहरू आफै नै
उनीहरू आफै नै उनीहरूले बनाएको संविधानको बारेमा उहाँका पनि सरकार प्रमुखहरू, यहाँका पनि सरकार प्रमुखहरूले कहिल्यै भारतको संविधानको बारेमा प्रश्न गर्नु त तपाईँको संविधान पनि समावेशी छैन, तपाईँको संविधान पनि अकोमोडेटिभ छैन भनेर कहिले भन्नु त एकैछिन म 100वटा ठाउँ देखाइदिन सक्छु भारतको संविधानमा कि अकोमोडेटिभ छैन, एकैछिन अकोमोडेटिभ छैन म देखाइदिन सक्छु। यस कारणले गर्दा अकोमोडेटिभ छैन। त नेपालको प्रधानमन्त्री अथवा नेपालको कुनै पनि पदाधिकारीले, राज्य सञ्चालन गर्ने पदाधिकारीले भन्यो त भन्ने सामर्थ्य राख्छ। यो राष्ट्र यदि त्यति बलियो राष्ट्र हुन्थ्यो भने हाम्रो यहाँको संविधान जसले संविधान बनाए उनीहरूमाथि प्रश्न गर्दाखेरि चाहिँ भन्न सक्नुपर्थ्यो त। मेरो संविधान, हाम्रो संविधानको बारेमा तपाईँ के कारणले गर्दा बोलिरहनु भएको छ? तपाईँको संविधानको बारेमा त हामीले 47-50 सालदेखि अहिलेसम्म बोलेकै छैन। 100भन्दा बढी संशोधन तपाईँले आफै आन्तरिक रूपमा गरिसक्नुभयो, तर हामीले भारतको कारणले गर्दाखेरि पर्या होला, भारतको व्यवस्थाको कारणले गर्दा, भारतको सङ्घीयताको कारणले गर्दा पर्या होला, भारतको जुन संरचना छ, शासकीय संरचना छ, त्यसको कारणले गर्दा हामीलाई पिरपिराउ पर्या होला। हामीले भनेका छौँ, हामीले भन्ने सामर्थ्य राखेका छौँ। के भन्न खोजेको भने जब एउटा देशले, एउटा छिमेकी देशले हाम्रो संविधान, यहाँ जारी भएको संविधानको बारेमा त्यत्रो आपत्ति जनाउँदै र प्रधानमन्त्रीले पनि भेटेपछि, परराष्ट्र मन्त्री गए पनि, कुनै मन्त्री गए पनि, जोसुकै गए पनि तपाईँको संविधानको कार्यान्वयन, तपाईँको संविधानमा के भइरहेछ, तपाईँको संविधानलाई चाहिँ अकोमोडेटिभ बनाउनु भएको भएन, त्यसलाई सबैलाई समेटेर जान सक्नु भएको छ कि छैन भनेर सोध्नुहुन्छ उहाँहरू पटक पटक, र हामी गर्दैछौँ भन्नुहुन्छ। अब सुन्नुहोस्, हामी के हो त?
भनेपछि
यसैले हाम्रो राष्ट्रियता कहाँनिर छ भन्ने कुरा देखाउँदैन।
सामान्य मान्छेले बुझ्दाखेरि के हो त हामी त्यसो भए? नेपालका राजनीतिक दलहरू के हुन्? सामान्य मान्छेले बुझ्ने, सामान्य जनताले अहिले हेरिराख्नु भएको छ, सामान्य दर्शकले बुझ्ने किसिमको भाषामा भनिदिनुहोस् न।
नेपालमा अहिले दृश्य रूपमा बाहिर दृश्य देखिने कतिवटा समस्या छन्, एकैछिन थुप्रै समस्या होलान्, तर देखिने रूपमा जसका कारणले गर्दा संविधानको कार्यान्वयन रोकिएको छ भनेको छ है। संविधान त कार्यान्वयनमा आइसकेको छ। संविधान त प्रधानमन्त्रीको निर्वाचन दुईचोटि भइसक्यो, एकपटक बाधा अड्काउ फुकाएर भए पनि निर्वाचन भइसक्यो, त राष्ट्रपतिको निर्वाचन भयो, उपराष्ट्रपतिको निर्वाचन भयो, सभामुखको निर्वाचन भयो, त यही संविधान अन्तर्गत भएको सङ्क्रमणकालीन व्यवस्था अन्तर्गत भयो भने यही संविधान अन्तर्गत भयो, र पनि कार्यान्वयन खोजिरहनु भएको छ, खोज्नुहोस्, केही छैन। कार्यान्वयन भनेको तीन तहको निर्वाचन रहेछ।
त्यता नजाउँ, सामान्य भाषामा बुझ्दाखेरि के हो त त्यसो भए?
उहाँहरूलाई यो संविधान हामीले किन ल्यायौँ भन्ने कुरा नै थाहा छैन। अब यसलाई तपाईँको हामीले यो संविधान किन ल्यायौँ, यो संविधान हामीले अन गर्छौँ, यो संविधानको स्वामित्व लिन्छौँ, अपनत्व ग्रहण गरेका छौँ भन्ने कुरा थाहा नभएर किन ल्याउनु भयो? टेक्निकली ल्याउनु भएको छ, प्राविधिक रूपमा ल्याउनु भएको छ। र अर्को एउटा मानसिकता, नेतृत्वको मानसिकता, जनताको होइन, त्यो जनताको होइन, नेतृत्वको मानसिकता। मैले अस्ति कान्तिपुरमा लेखेको छु, शब्दमै मैले चाहिँ अक्षरमै लेखेको छु, भारतसंग भयभीत आतंकित छन्, भारतसंग भयभीत आतंकित छन्।
त्यति मात्र।
भय र आतंकमा के हुन्छ भन्दाखेरि चाहिँ आतंकित छन् भारतबाट, भारतले आतंकित बनाएको छ वा छैन भन्ने कुरा उहाँहरूले ठहर गर्ने कुरा हो आतंक। तर के देखिँदैछ भनेदेखि भारतबाट भयभीत भएर, भारतबाट आतंकित भएर उहाँहरू यो सबै गर्न गइरहनु भएको छ।
पहिलेको तुलनामा भारतको अहिले त्यो जुन खेल्ने प्रवृत्ति दबदबा छ त्यो प्रकृति मात्रै फेरिएको हो भन्न सक्छौँ, अरू केही पनि फेरिएको छैन।
होइन अहिले त पहिलाभन्दा पनि बढी दबदबा चाहिँ बढेर गएको हो। मैले यसलाई अन्यथा मान्दिनँ।
अदृश्य दबदबा कि प्रत्यक्ष दबदबा?
प्रत्यक्ष दबदबा, अदृश्य त सधैँ नै छ नि, अदृश्य त यताबाट मात्रै छैन, दक्षिणबाट मात्रै छैन, उत्तरबाट पनि छ। भारत त पूर्व पश्चिम दक्षिणमा भारतै छ हाम्रो सिमाना, उत्तरबाट पनि त्यो दबदबा छ, अमेरिकाबाट पनि त्यो अदृश्य त छ, तर दृश्य एकदमै देखिने गरी। र राष्ट्रपतिजी आउनुभयो यहाँ, राष्ट्रपतिजी जस्तो मर्यादित पदको मानिस, नेपालका मित्र प्रणब मुखर्जी आउनुभयो र प्रणब मुखर्जीले पनि मुद्दा त त्यही उठाउनुभयो, सबैलाई समेट्नु, सबैलाई समेटेर संविधान बनाउनुहोस्, कार्यान्वयनतिर जानुहोस्। त्यो हामीले नबुझेको कुरा हो।
अब तपाईँले के देख्नुहुन्छ त जुन अहिले संविधान संशोधनको कुरा आइरहेछ, विशेष गरी नागरिकताको सवाल, भाषाको आफ्नो ठाउँमा छ, प्रत्येक कुराको कुरा गर्दाखेरि धेरै लम्बिन्छ, म सर्टकटमा बुझ्न चाहेको यो संविधान संशोधन भइसकेपछि संविधान कार्यान्वयनतर्फ अगाडि बढ्छ अथवा यहीभित्र गन्जागोल राजनीति हुन्छ?
हेर्नुहोस् के हुन्छ भने संविधान संशोधन कार्यान्वयन भएपछि, कार्यान्वयन भनेको निर्वाचन प्रारम्भ भएपछि, निर्वाचन भएपछि र निर्वाचन भएर सरकारहरू बन्दै गइसकेपछि अप्ठ्यारा सारा गाह्रा पर्दै गएपछि सुन्नुहोस्, अब सुन्नुहोस् न मेरो कुरा।
अब चैतमा स्थानीय निकायको चुनाव हुने सम्भावना छैन
अब एउटा कुरा के छ भने जब उहाँहरूले यसलाई प्रयोगै नगरिकन सीमाङ्कन गर्नुभयो, पुनर्सीमाङ्कन गर्नुभयो भने द्वन्द्व जन्मिन्छ।
त्यहाँनिर।
त्यहाँनिर द्वन्द्व जन्मिन्छ, चलाउनुहुन्छ नि उहाँहरूले।
ओके, अनि
हामीलाई थाहा छ त, कलैयाबाट सिमरामा चाहिँ सेवा केन्द्र सार्दाखेरि पनि त्यत्रो चाहिँ दङ्गा फसाद भएको छ। तपाईँको उतातिर एउटा प्रदेश बनाउँदाखेरि प्रदेशको राजधानीका लागि चाहिँ मानिसहरूले दङ्गा फसाद गरेका छन्। त्यसै गरी चाहिँ तपाईँको जिल्ला विभाजन गर्दासम्म पनि जिल्ला त प्रदेशहरू बनाउँदा विभाजित हुन्छन् नि, नभए हामी प्रादेशिक संरचनामा सङ्घीयतामा किन जानु पर्यो त? जानु परेको त केही विभाजन त हामी गर्छौँ त, त्यसलाई पनि नगरेर होइन होइन अब सीमाङ्कनलाई चलाइयो भने द्वन्द्व हुन्छ।
ओके, सीमाङ्कनलाई चलाइयो भने द्वन्द्व हुन्छ,
यो त के छ भने
त्यसपछि त्यसपछि त्यसपछि
द्वन्द्व भइसकेपछि निर्वाचन हुन सक्दैन, यो द्वन्द्व फेरि राष्ट्रिय हुन्छ। अहिले त क्षेत्रीय छ, अहिलेको द्वन्द्व भनेको क्षेत्रीय छ, पर्सादेखि सप्तरीसम्मको, र सुनसरीमा उपेन्द्र यादव भएको कारणले गर्दा त्यहाँ द्वन्द्व छ भनेर मान्नु पर्यो। त अहिले त क्षेत्रीय छ यो द्वन्द्व, यो द्वन्द्व राष्ट्रिय हुन्छ। किनभने सीमाङ्कन गर्न चलाउँदाखेरि एउटा प्रदेश मात्रै चल्दैन, अर्को प्रदेश स्वतः चल्छ नि। यो प्रदेश मात्रै चल्ने त होइन नि, यो प्रदेशको सीमा बढ्दाखेरि त उताको प्रदेश त चल्यो नि, त दुईटा प्रदेश स्वतः भयो। अब पश्चिममा पनि चलाउने होला, अनि अर्को प्रदेशको पनि सिमाना चल्छ। त तिन चारवटा प्रदेश, जम्मा जम्मी सातवटा प्रदेश छन्। जम्मा जम्मी सातवटा प्रदेशमा चार पाँचवटा प्रदेश जब चल्न थाल्छ, जब त्यसलाई त्यसको सीमालाई चलाइन्छ भने त्यो द्वन्द्व त राष्ट्रिय हुन जान्छ। अनि त्यो अवस्थामा झन् अहिले क्षेत्रीय हुँदा त उहाँहरू निर्वाचन गर्न असमर्थ हुनुहुन्छ, यहाँसम्म कि स्थानीय निकायको पुनर्संरचना गर्न सक्नु भएको छैन। चैतमा निर्वाचन गर्ने भन्नुभएको छ, तर के छ भने त्यो चाहिँ पुनर्संरचना गर्न सक्नु भएको छैन। भनिसकेपछि के देखिन्छ त? त संशोधन गर्नुभयो भने पनि द्वन्द्व छ, संशोधन नगर्दाखेरि पनि अगाडि बढ्ने बाटो उहाँहरूले देखिरहनु भएको छैन।
कार्यान्वयनको बाटो देखिएको छैन।
मसँग छ कार्यान्वयनको बाटो, मसँग छ कार्यान्वयनको बाटो।
के छ के छ के छ?
त एउटा प्रदेशमा तपाईँको समस्या छ, एउटा प्रदेशमा पनि र अरू प्रदेशको जुन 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 ठाउँमा समस्या छ त्यहाँ तपाईँले सबै प्रदेशमा सातै प्रदेशको लागि चाहिँ निर्वाचन घोषणा गर्नुहोस्। पहिला त यो टेक्निकल कामहरू सक्नुहोस्, पुनर्संरचनाको विधेयकको सारा कामहरू तपाईँहरू सिद्ध्याउनुहोस्, तर अनि सातवटै प्रदेशमा निर्वाचनको घोषणा गर्नुहोस्। त सातवटै प्रदेशमा जब निर्वाचनको घोषणा गरिन्छ, दुई तीन ठाउँबाट आपत्ति जनाइन्छ। त्यो आपत्ति जनाएको ठाउँमा निर्वाचन आयोगले निर्वाचन स्थगित गर्छ। आपत्ति जनाएको ठाउँमा निर्वाचन आयोगले निर्वाचन स्थगित गर्छ। 6वटा प्रदेशमा अथवा 6वटा प्रदेशको अधिकांश ठाउँमा निर्वाचन हुन्छ। निर्वाचन भइसकेपछि राष्ट्रिय सभाको गठन हुन्छ। राष्ट्रिय सभाको गठन पनि हुन सक्छ र यतातिर संसदीय निर्वाचनद्वारा, प्रतिनिधि सभाको निर्वाचनद्वारा चाहिँ प्रतिनिधि सभा पनि गठन हुन सक्छ र त्यसो भइसकेपछि संसद बन्न सक्छ। संसद बनिसकेपछि जहाँ चुनाव भएको छैन, जहाँ चुनाव हुन सकेन त्यहाँ चुनाव गर्नुहोस् अथवा पुनर्सीमाङ्कनको मुद्दा अगाडि बढाउनुहोस्।
अब यहाँनिर यो गन्जागोल त छँदैछ, आफ्नो ठाउँमा छ। 15 महिना पछिको जुन अघि तपाईँ चुनावकै कुरा गर्नुभएको छ, यदि यस्तै गरेर लम्बिँदै लम्बिँदै गयो भने माग आउन त धेरै लाग्दैन। अब 15 महिना मात्र बाँकी छ।
पहिला पहिला पनि आएका हुन् मागहरू, गएका हुन्, आएका हुन्, गएका हुन्।
पहिला पहिला पनि आए। त्यो बेला दलहरूलाई संवैधानिक सङ्कट त पर्छ नि, के गर्छन् दलहरूले त्यो बेला?
65 पछि 67मा के भयो? 67मा के भयो? 65 67मा त्यही गर्नुहुन्छ उहाँहरूले। उहाँहरूले चाहिँ एउटा राष्ट्रिय सहमतिका नाममा म्याद बढाउनुहुन्छ, संविधानबाट संशोधन गर्नुहुन्छ र एक वर्ष अथवा 6 महिना कति म्याद बढाउन मिल्नेछ, म्याद बढाउनुहुन्छ।
राष्ट्रप्रति वफादार भएका नेताहरू हुन् भने मधेसी नेता 601 सांसदहरू के गर्नुपर्छ र यो निकास निस्कन्छ? अन्तिम प्रश्न मेरो, 1 2 3,
मैले अघि पनि भने, के छ भने यो अहिले संविधान संशोधनको विषयमा प्रवेश गर्नु हुँदैन। कार्यान्वयन अथवा निर्वाचनपछि जे जस्ता असन्तुष्टि, जे जस्ता असन्तोष, जे जस्ता समस्या देखिन्छन् तिनीहरूलाई सम्बोधन गर्ने गरी, अहिले सहमति निर्माण गर्नुपर्छ मधेसी दलहरूसँग पनि।
त्यसपछि अगाडि बढौँ।
ती सेफ उहाँहरू पनि त्यसैमा हुनुहुन्छ। मधेसी दलहरूलाई पनि समस्या पर्छ यो चाहिँ संशोधनपछि उहाँहरूलाई पनि समस्या पर्छ। अहिले नै उहाँहरूले सहभागिता जनाएर निर्वाचनमा जानुभयो भने समयावधि पनि कम छ, तयारीको लागि पनि समय चाहिन्छ। त्यही अनुसार उहाँहरूको चाहिँ सार्थक प्रतिनिधित्व हुन सक्छ, समुचित प्रतिनिधित्व हुन सक्छ प्रदेश र केन्द्रीय निकायहरूमा। अनि त्यस पछाडि संशोधनको कुरा त छँदैछ, संशोधन हजार पटक गरे पनि हुन्छ, तर यो चाहिँ संशोधन गर्ने बेला होइन।
संविधान अपरिवर्तनीय अकाट्य छैन, परिवर्तनशील छ। त्यो कुरा ध्यान दिएर अगाडि बढ्दा कार्यान्वयनको पक्षतिर अगाडि बढ्यो भने
कार्यान्वयन भनिसकेपछि एउटा कुरा म भन्न चाहन्छु, किनभने अघिदेखि म भन्न खोजिरहेको छु, तपाईँ संशोधन गर्नुहुन्छ कसरी जब प्रयोगै गर्नुभएको छैन? यो टेबलको संरचनालाई तपाईँले बदल्नुपर्छ भन्ने कुरा प्रयोगै नगरी थाहा पाइन्छ?
हस्, धन्यवाद
ऐना नै नहेरिकन कपाल कसरी कोर्नुपर्छ, टोपी कस्तो लाउनुपर्छ भन्ने थाहा हुन्छ? त्यो टाई यता छ कि उता छ कि भन्ने कुरा थाहा हुन्छ?
धन्यवाद सर, आइदिनु भयो, धेरै धेरै धन्यवाद धन्यवाद
त्यो तपाईँको प्रयोग गरेपछि थाहा हुन्छ। प्रयोग गर्नुहोस् अनि थाहा हुन्छ, अनि संशोधन गर्नुहोस्, हजारौँ संशोधन गर्नुहोस्, स्वागत छ।
धन्यवाद सर।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक श्रिकृष्ण अनिरूद्ध गाैतम। आज हामीले कुराकानी गरेका थियौँ सरकारको 100 दिन संविधान संशोधनका कुरा आएका छन्, विशेष गरी नागरिकता, सीमाङ्कन, प्रतिनिधि राष्ट्रिय सभा प्रतिनिधित्व प्रणालीका बारेमा हामी कुराकानी गऱ्यौँ र मधेसी दलले के गर्नुपर्छ, 601 सांसदले के गर्नुपर्छ, सरकारले के गर्नुपर्छ, यावत विषयमा कुराकानी गऱ्यौँ। आजको लागि इस्यु अफ the day यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
Issue of the day.